नमस्ते अनि स्वागत छ तपाईहरुलाई एमआर टिभी नेपालमा। सदा हामी उपस्थित भइसकेका छौँ तपाईहरुलाई विविध त्यस्ता समय सान्दर्भिक विषयवस्तुहरूमा जानकारी दिनको लागि हामी उपस्थित भइसकेका छौँ। आजको विषयवस्तु रहेको छ भूकम्प गएको 3 वर्ष बित्न लाग्दा पनि पाउन सकेनन् पीडितहरूले राहत भन्ने विषय आजको विषयवस्तु रहेको छ। यदि तपाईले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि लाइक अनि सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला र हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। वास्तवमा कुरा 2072 साल वैशाख 12 को हो, जुन दिनलाई हाम्रो देशमा कालो दिन भनेर चिन्ने गर्दछ, जसले गर्दा हाम्रो देशले कैयौं त्यस्ता सांस्कृतिक धरोहरहरू, संरचनाहरू अनि नेपाली जनताले आफ्ना आफन्त र आफ्ना परिवारहरू र आफ्नो घरबारहरू गुमाउनु परेको थियो। हुन त यो प्राकृतिक then हो, यसमा कसैले पनि रोकेर रोक्न सकिँदैन। हुन त यो हाम्रो देशमा मात्रै नभएर अन्य देश विदेशहरूमा पनि यस्तो घटना घटिरहेका हुन्छन्। अन्य विकसित देशहरूले आफ्ना देशका नागरिकहरूलाई सकेसम्म चाँडै राहत दिनको लागि पुनर्निर्माणका कामहरू समयमा नै सम्पन्न गर्दछन्, जसले गर्दा त्यस्ता देशहरूका नागरिकहरूले सरकारबाट चाँडै नै राहत पाउने गर्दछन्। तर हाम्रो देशको विडम्बना, हाम्रा देशका नागरिकहरूको विडम्बना, आज भूकम्प गएको 3 वर्ष बित्न लाग्दा पनि हाम्रा देशका त्यस्ता विभिन्न जिल्लाहरू जसमा गोर्खा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, रसुवा लगायत अन्य त्यस्ता पहाडी जिल्लाहरूका भूकम्प पीडितहरूले सरकारले गर्ने भनेको पुनर्निर्माणको कामहरू, घर निर्माणहरूको काम ढिलाइ भइरहँदा अहिले यस्तो जाडो मौसममा कठ्याङ्ग्रिएर बसिरहनु परेको अवस्था रहेको छ। हुन त यस्ता जाडो मौसमहरू दुई तीनटा बिते, जाडो मौसम, गर्मी, बर्खा धेरै बितिसक्दा पनि सरकारले त्यस्ता भूकम्प पीडितहरूलाई सरकारको तर्फबाट कुनै पनि त्यस्ता राहतहरू समयमा नै पुग्न नसक्दा भूकम्प पीडितहरू बिचल्ली बिजोग अवस्थामा परिरहेका न्युजहरू दिन प्रतिदिन आइरहेका छन्, जसमा पनि यो जाडो मौसममा त्यति नै गाह्रो हुने गर्दछ। जसले आफ्नो घरलाई गुमाउनु भएको छैन, जसले अहिले टहरामा आफ्नो गुजारा काट्नुपर्ने अवस्था परेको छैन, त्यस्ता व्यक्तिहरूलाई त अहिले जाडोमा त्यति गाह्रो हुने गर्दछन् भने त्यस्ता घरबार गुमाएका ती त्यस्ता परिवारका सदस्यहरूले यस्तो जाडोमा, यो जाडो मौसममा कसरी आफूलाई र आफ्ना बालबच्चाहरूलाई संरक्षण गरिरहेका छन् होला भन्ने विषयमा सोच्दा पनि अत्यन्तै अत्यन्त दुःख लाग्ने विषय रहेको छ। हुन त दोष सरकार र देशको होइन, सरकारले गर्ने भनेको प्रतिबद्धताको हो। देशमा त्यस्ता घटना घटिसके पछाडि सरकारले एउटा गार्जेनको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। जस्तो एउटा घरलाई एउटा घरको मूल सदस्यले घरलाई सञ्चालन गर्ने जिम्मा लिएको हुन्छ, त्यस्तै देशका जनताहरूलाई सञ्चालन गर्ने जिम्मा हुन्छ हाम्रो देशलाई, र त्यसमा पनि हाम्रो देश सञ्चालन गर्ने त्यस्ता नेताहरूलाई, सरकारहरूलाई त्यस्ता जिम्मा हुने गर्दछ, जसले गर्दा समयमा नै भूकम्प जाँदा पुनर्निर्माणका कामहरू हुन नसक्दा धेरै त्यस्ता संरचनाहरू हामीले गुमाएका छौँ। त्यस्ता धेरै सांस्कृतिक धरोहरहरू लगायत हामीले सांस्कृतिक धरोहरहरू हामीले गुमाएका छौँ, जसले गर्दा अन्य देश विदेशबाट आउने पर्यटकहरू भिजिट गर्न आउने, हाम्रो देशको सुन्दरतालाई हेर्न आउने पर्यटकहरूमा पनि धेरै कमी आएको हामीले महसुस गरिरहेका छौँ, जसले गर्दा हाम्रो देशको अर्थतन्त्रमा नै ठूलो एउटा धक्का लाग्ने गर्दछ। यदि समयमा नै यस्ता चिजहरूको हामीले गुमाएका त्यस्ता संरचनाहरू, सांस्कृतिक धरोहरहरूलाई निर्माण गर्न सकिएन भने हाम्रो देशले अझै ठूलो नोक्सानी बेहोर्नु पर्दछ, जसलाई समयमा नै पुनर्निर्माणका कामहरू गरियोस्, समयमा नै भूकम्प पीडितहरूले राहत महसुस गर्न पाउन् र ती भूकम्प पीडितहरूका बालबच्चाहरूले समयमा नै स्कुल जान पाउन्, विद्यालयमा गएर शिक्षा हासिल गर्न पाउन् भन्ने विषयलाई एमआर टिभीले।
प्रस्तुत गरेको यो सानो रिपोर्टलाई तपाईहरू सम्पूर्ण नेपाली जनताहरूले यस भिडियोलाई लाइक, धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित निकायहरू समक्ष यस भिडियोलाई पुर्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र यस्तै आशा गरेका छौँ र समयमा नै भूकम्प पीडितहरूले राहत महसुस गर्न पाउन् भन्ने हाम्रो चाहनालाई तपाईहरू सबैले पूरा गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यस्तै अन्य रोचक विषयवस्तुहरू, यस्तै अन्य सामाजिक विषयवस्तुहरूलाई हेर्नको लागि तपाईले हाम्रो यस च्यानललाई लाइक अनि सब्स्क्राइब गर्नु पर्ने हुनेछ। त्यसैले हाम्रो च्यानललाई अहिलेसम्म पनि लाइक अनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजको विषयवस्तु यति नै। धन्यवाद।